फाइनली हाम्रो हिजो बेलुका ढलाई राति राति गरेर भए पनि फाइनली सकियो अरे। अहिले दिन यस्तो खान्छौँ है गाइस। अनि यहाँ रोटीको लागि पिठो तयार भइसकेको छ। बाहिर ढलाई हिजो ढलाई रोकिएको छ, अब फेरि हुनेवाला छ, हुन आँटिरहेछ, तम तयार भइसकेको छ ढलाई हुनको लागि। हेलो एन्ड नमस्ते, welcome back to my another vlogs and video लिएर आइसकेको छु म तपाईँहरूको प्यारी सिर्जना अधिकारी होइन। सधैँ चाहिँ नयाँ दिन नयाँ ब्लगको सुरुवात गरिसकेको छु। अनि ब्लग पनि एकदम ढिला सुस्ती भइरहेको छ। अनि यस्तै छ साथीहरू, अनि आइरहेछ बिचमा। नानी नलग्न बाबुलाई त्यता ढोका लगा। यस्तै छ साथीहरू हाम्रो हल्ली चल्ली चाहिँ होइन। अब म दिउँसोको खाजा बनाउने बेला भयो अनि अब बनाउनु पर्यो चट्ट लाएर भनेर। ढलाईको लागि सेटिङहरू रेडी गरेर टक्कसँगले यहाँ रेडी गरेको छ। अब ढलाई आज लागि रेडी भएर गिटी पनि आइसकेको छ हो, तर ढलाई गर्ने मिस्त्रीहरू आउनुभएको छैन। साथीहरू घाम लागिरहेछ मजाले होइन। अनि अब म चाहिँ खाजा बनाउनु पर्ने हुन्छ। आमा पनि आइपुग्नु भयो। सेटिङ गरिवरी रेडी गरिसकेको छ। नेक्स्ट डे नेक्स्ट ब्लग होइन। हिजोको अलिकति सुरुवात थियो ब्लग, आज फेरि नेक्स्ट ब्लग लिएर आइसकेको छु। अब चाहिँ हाम्रो चट्ट हिजो ढलाई रोकिएको छ, अब फेरि हुनेवाला छ, हुन आँटिरहेछ, तम तयार भइसकेको छ ढलाई हुनको लागि चाहिँ। अनि हामी यहाँ छौँ। अवस्था यस्तो छ अब ढलाईको लागि चट्ट लाएर यहाँ हेर्नु है, यहाँ चट्ट लाएर यहाँ चाहिँ अब मिसिनमा हाम्रो ढलाई काम भइरहेछ फटाफटसँगले होइन। हिजो काम रोकियो, ढिलो भयो नि त, यो भत्काएर यतापट्टिको वाल भत्काउनु पर्ने थियो, विचित्र छ हेर्नु। अनि अब आज ढलाई छ, ढलाई हुँदैछ हाम्रो चाहिँ। ओइ बाबु आयो, ढोका लगाऊ, ढोका लगाऊ सानी, हेर्दै गर्नु होला। आलु भुजुरी पाक्दैछ होइन। हामी चाहिँ ढलाईको दिन यस्तो खान्छौँ है गाइस। अनि यहाँ रोटीको लागि पिठो तयार भइसकेको छ, बाहिर ढलाई भइरहेछ होइन। चट्ट लाएर सधैँ खाने। अनि आलु भुजुरी भुट्दैछु। अनि चट्ट दुध तातिसकेको छ, आज दिउँसै दुध तातिसकेको छ। अब यहाँ ल है गाइस, कन्टिन्यू दिन्छु भने तर भिडियो कन्टिन्यू दिन सकेको छुइनँ, त्यसमा म क्षमा प्रार्थी छु हजुरहरूसँग भन्न चाहन्छु, माग्न चाहन्छु। बोल्दा पनि के के हुन्छ हुन्छ। अनि यस्तै छ साथीहरू, बिजी छौँ आज, ढलाई छ, ढलाई हुँदैछ। हिजो ढलाई हुने भनेको ढलाई भएन होइन, व्यस्तता एकदम बढेको छ। हिजो हुनुहुन्न थियो, काम विशेषले बाहिर जानुभएको थियो, आउँदा ढिलो भयो। अनि अब उनै नभए पछाडि टक्कसँगले हेर्ने हो भने मलाई आइडिया छैन, अनि आफै बसेर गर्ने हो नि त ढलाई जस्तो कुरा। अब फेरि ढलाई पनि हाम्रो जोइन जोइन भएर भएको छ क्या, मतलब स्टेप स्टेप। अनि त्यस्तोमा त अब लिकेज हुने डर हुन्छ, आफू बसेर मजाले लगाउने जस्तो राम्रो हुँदैन भनेर हिजो नगरेर क्यान्सल गरेर आज गरेको छौँ, हुँदैछ। हेर्दै गर्नु होला, अरू विशेष त केही छैन, मेरो यही हो फात्राङ फुत्रुङ यस्तै छ साथीहरू।
हेर्दै गर्नुहोला भन्न चाहन्छु है।
नहीं सकेंगे
भन्नु। हेलो साथीहरू, हामीले चाहिँ बेलुकाको खाना खाइसकेको छौँ, रोटी तरकारी। भुँडी टु मच भइसकेको छ, भाँडासाँडा माझ्दैछु। ढलाई भइराखेको छ, हेर्दै गर्नु होला ढलाई कस्तो हुँदैछ भनेर। फाइनली हाम्रो हिजो बेलुका ढलाई राति राति गरेर भए पनि फाइनली सकियो अरे। अहिले चाहिँ यहाँ पानी जमाउँदैछौँ, यस्तो भएको छ होइन। अनि यहाँ पनि यति सफा गर्न हामी ऊ भयौँ, अब अरू चाहिँ भनेको अब बिस्तारै गर्नुपर्छ। अनि यहाँ अब पानी जमाउँदैछौँ, यस्तो भयो साथीहरू, फाइनली ढलाई भइसकेको छ।